भनेकी अलिजेले अदालतभित्रै ढोगिन आयुषको खुट्टा। सिंहले कानुनी रूपमा विवाह गरेका छन्।
शादी कर लिया, मैं इतना खुश हूँ।
हिन्दू धर्म मान्दिन भनेकी अलिजेले अदालतभित्रै ढोगिन आयुषको खुट्टा। सामाजिक सञ्जाल टिकटकबाट लाखौं दर्शकको मन जितेका चर्चित जोडी एलिजे जमाली र आयुष सिंहले कानुनी रूपमा विवाह गरेका छन्। नेपालका आयुष र दुबईकी एलिजेले काठमाडौँ जिल्ला अदालतमा उपस्थित भई विवाह दर्ता गराएका हुन्। प्रेम सम्बन्धमा रहेका यी दुवैको जोडीको चर्चा विगत केही समयदेखि सामाजिक सञ्जालमा व्यापक थियो। अघिल्लो वर्ष दुबईमा इन्गेजमेन्ट गरेका उनीहरू लामो समयदेखि सँगै बस्दै आएका थिए। विवाहको दिन उनीहरूले अदालत परिसरमै दुबोको माला लगाएर बेहुला बेहुलीको भेषमा अनौपचारिक फोटोसुट समेत गरेका थिए। विशेष भावनात्मक क्षणमा आयुषले एलिजेलाई पोते लगाइदिए भने अलिजेले आयुषको खुट्टा ढोगेर सम्मान जनाएकी छन्, जसले उनीहरूको संस्कार र भावनालाई झल्काएको छ। हाल दुवैलाई शुभचिन्तक, प्रशंसक र कलाकार समुदायबाट सामाजिक सञ्जालमा शुभकामनाको ओहिरो लागेको छ। फरक धर्म, फरक देशका भए तापनि टिकटकबाट चर्चित बनेका एलिजे जमाली र आयुष सिंहले विवाह गर्दै प्रेममा कुनै सिमाना, जात वा धर्मले बाँध्न नसक्ने कुरा प्रमाणित गरेका छन्।
टिकटक स्टार आयुष सिंह ठकुरीले प्रेमिका अलिजे जमालीसँग कानूनी विवाह गरेका छन्। उनीहरूले काठमाडौँ जिल्ला अदालतमा कानूनी रूपमा विवाह गरेका हुन्। कोट पाइन्टमा सजिएका आयुष सिंह ठकुरीले दुबोको माला लगाएका छन् भने अलिजे जमालीले रातो सारीमा माला लगाएर दुवैले विवाह दर्ता गरेको पत्रलाई हातमा समातेर फोटो र भिडियो खिचाइरहेका छन्। एक्कासी आयुष र अलिजेले यसरी विवाह गरिहाल्लान् भन्ने अनुमान लगाउन नसक्ने अवस्थामा यो जोडीले आफूहरू एक हुने निर्णय गरेको हो। आयुष र एलिजा टिकटक लाइभमा भेटिएका जोडी हुन्। आयुष नेपालमा बस्दै आएका छन् भने अलिजे जमाली दुबईमा बस्दै आएका छन्। एक देशका व्यक्तिले अर्को देशका व्यक्तिसँग विवाह गर्नु सामान्य नै हो, तर आयुष र उनकी आमा नानु सिंहका कारणले पनि उनीहरू बेला बेलामा चर्चामा आइरहन्छन्। जे होस्, आयुष र अलिजेलाई हाम्रो तर्फबाट वैवाहिक जीवनको हार्दिक मंगलमय शुभकामना।
दुश्मन त हेरेको हेरै, दुश्मन त हेरेको हेरै भयो हैन। बिग सल्युट, बिग कङ्ग्रेचुलेसन है। हजुर, आप लोग का शादी हो गया, मैं पूरा इधर दारू खा के खुश हो रहा हूँ। एलिजे सिस्टर, मैं इतना खुश हूँ, कुछ और ही नहीं है बताने के लिए आप लोग के लिए। अभी मैं जापान से हूँ, आप लोग ने शादी कर लिया, मैं इतना खुश हूँ। बोलता है ना एक, दुश्मन तो देखते रहेगा, रह जाएगा। बिग सल्युट। अब नेपालीहरूले पनि यो जात भात धर्म सबै छोड्नुपर्छ है। मेन भनेको मन हो, माया हो। मायाभन्दा ठुलो केही पनि छैन। Big respect. माया गर्ने मान्छे भनेको नि यस्तो हो क्या। Big salute, congratulation Elize sister, आपके लिए कुछ वर्ड नहीं है, लट्स अफ लभ आपके लिए। और thank you so much, आपने हमारा आयुष भाई का हाथ थाम लिया। Big salute, big congratulation, happy married life, big salute. मैं तो दारू खा के बहुत खुश हो रहा, आप लोग का शादी हो गया, मैं पूरा झूम रहा हूँ, नाच रहा हूँ इधर। बिग सल्युट। सबैभन्दा खुसी चाहिँ म भएको क्या यो भिडियो देखेर। मैले सेकेन्ड भिडियो बनाएको कि बिग कङ्ग्रेचुलेसन आयुष ब्रो र एलिजे सिस्टरलाई हैन। बिग कङ्ग्रेचुलेसन, बिग सल्युट है। अब नेपालमा पनि यो जात भात धर्म सबैले छोडिदिउँ ल। सबैभन्दा मेन भनेको माया हो, मन मिल्नु पर्यो। मायाभन्दा ठुलो केही पनि छैन। म सुतिरहेको छु है, एलिजे सिस्टर र आयुष ब्रोको भिडियो हेरेर म यति खुसी भएको छु कि भन नि, म टोटल्ली ड्रङ्क भएको क्या, बियर खाएको छु क्या म टोटल्ली, यति खुसी हो क्या म। बिग सल्युट होइन। र नेपालमा पनि अब धर्म र धनी गरिब र जात छोड्नुपर्छ है। र हाम्रो एलिजे सिस्टर र आयुष ब्रोलाई बिग बिग रेस्पेक्ट। र ओडै छैन क्या, दुश्मन त हेरेको हेरै भएको छ क्या। बिग रेस्पेक्ट ब्रो र सिस्टरलाई होइन। मसँग कुनै शब्दै छैन क्या, हजुरहरूको बिहेमा मैले ड्रङ्क गरिरहेको छु क्या। बिग रेस्पेक्ट हजुरहरूलाई, कुनै शब्दै छैन क्या मबाट। लट्स अफ लभ फ्रम जापानबाट, एकदम बिग सल्युट है हजुरहरूलाई। ह्याप्पी म्यारिड लाइफ, कङ्ग्रेचुलेसन हजुरहरूलाई, बिग सल्युट।
सामाजिक सञ्जालमा लोकप्रिय जोडी आयुष सिंह ठकुरी र एलिजे जमालीले विवाह गरेका छन्। उनीहरूले काठमाडौँको जिल्ला अदालत पुगेर कोर्ट म्यारिज गरेका हुन्। विवाहको तस्बिर सेयर गर्दै आयुष एलिजेले लेखेका छन्, "तपाईहरूलाई लाग्यो हामी निष्क्रिय थियौं, तर हामी श्रीमान श्रीमती बन्दैमा व्यस्त थियौं।" आयुषले गैर नेपाली एलिजे जमालीसँग विवाह गरेका हुन्। उनीहरू विगत केही वर्षदेखि नै लिभिङ रिलेसनमा थिए।
ल बधाई छ। हामी नेपालीहरूले चाहिँ विवाह नहुँदैदेखि इन्टरनेसनल बुहारीको रूपमा स्वीकार गरिरहेकी बुहारी अब चाहिँ साँच्चीकै राष्ट्रिय बुहारी भएकी छिन्। हाम्रो भाइ आयुष सिंह ठकुरी र एलिजे जमाली बीच चाहिँ कानुनी रूपमा, औपचारिक रूपमा विवाह सम्पन्न भएको छ। दुवैजनालाई वैवाहिक जीवनको मङ्गलमय शुभकामना, होइन? फरक फरक देश, फरक परिवेश, चाल चलन, संस्कार, धर्म, परम्परा सबै कुराको फरक हुँदा हुँदै पनि सबै कुरालाई समेटेर एक बनाउन सफल भएको यो जोडीलाई चाहिँ एकदमै धेरै धेरै बधाई तथा शुभकामना, होइन? जिन्दगीमा उतार चढावहरू आइरहेका छन्, विभिन्न कन्ट्रोभर्सीहरू आए, धेरै कुराहरू आए। अनि अब त्यो कुराहरूलाई चाहिँ, सबै कुरालाई चाहिँ समेटेर, होइन, दुवैजनाले एक आपसमा माया, विश्वास, प्रेम र सद्भाव देखाएपछि चाहिँ विवाह सम्भव हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा उदाहरणको रूपमा पनि भयो, होइन? टिकटककै प्लेटफर्मबाट जोडिएको यो जोडी आज दाम्पत्य जीवनको बाटोमा समेत पुग्न सफल भयो र यति सानै उमेरमा धेरै प्रगति गरेका छन् भाइ बहिनीहरूले। अझै पनि धेरै धेरै उन्नति प्रगति गर्दै जानु, होइन? मिलेर बस्नु, परिवारलाई माया गर्नु, आमालाई पनि माया गर्नु, आयुष भाइलाई भन्न चाहन्छु स्पेसल्ली। र सबैजनालाई एकदम शुभकामना, बधाई। I'm happy for you guys. God bless you.
Elijah र आयुषको फ्यान को को हुनुहुन्छ? अहिले चाहिँ एकदम धेरै खुसी भइराख्नु भएको होला है म जस्तै। आज उनीहरूले पोस्ट गरेको बिहेको फोटो, भिडियो, टिकटकहरू देखेर चाहिँ यस्तो धेरै खुसी भएको कि म फाइनल्ली जस्तो भएको कि। अनि उनीहरूले चाहिँ प्रुभ गरेको छ कि जात, धर्म, भाषा, संस्कृति भनेको त्यस्तै हो, मान्छेको मन मिल्न पर्छ, मन मिलेपछि सबै राम्रो हुन्छ, आफ्नो फ्यामिली राम्रो भएपछि सबै ठिक हुन्छ भनेर प्रुभ गरेको छ कि। अझै पनि नेपालमा चाहिँ आफ्नै जात भएको भए हुन्थ्यो, आफ्नै देशको भए हुन्थ्यो भन्ने हुन्छ नि त। त्यस्तो चाहिँ केही पनि होइन, आफ्नो मन मिल्न पर्छ, सबै राम्रो हुन्छ भन्ने चाहिँ उनीहरूले प्रुभ गरेका छन् कि। अब उनीहरूको चाहिँ अझै राम्रो होस् है, अझै राम्रो हुँदै हुँदै जाओस् अनि एकदम राम्रो होस् जस्तो लाग्छ कि। अनि हाम्रो नेपालमा कति अहिले देखिरहेको छौँ नि त, आफ्नै जात आफ्नै देशको मान्छे भए पनि कति दुःख पाएर डिभोर्स भइरहेको देखिरहेको छौँ नि त। अनि त्यस्तो चाहिँ आफ्नै देशको भएर चाहिँ हुँदैन, अर्कोको देशको पनि राम्रो मान्छे पऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ उनीहरूले प्रुभ गरेको छन् कि। Congratulation both of you.
Hello guys, तपाईँहरूले यो फोटो हेर्नुभयो कि भएन? यो फोटो चाहिँ रियल हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन न, तर म आज धेरै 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 खुसी लागेको छ यो फोटो देखेर होइन। रियल हो कि होइन, तर रियल होस्। धेरै धेरै बधाई छ आयुष र एलिजालाई होइन। म त धेरै खुसी छु। म त यो फोटो देख्ने बित्तिकै म त नि इन्स्टाग्राममा गएर चेक गरेको, साँच्चै आयुष र एलिजाले पनि हालिरहेको रहेछ। म चाहिँ धेरै खुसी छु। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। सबैले कङ्ग्रेचुलेसन भनेर कमेन्ट गरिदिनु होला है। हस् त, म धेरै खुसी छु।